सभामुख महोदय, आज मैले मङ्सिर 4 गतेको जनादेश पछाडि निर्माण भएर जिताइएका प्रतिनिधिहरू, निर्माण भएको प्रतिनिधि सभा र निर्माण भएको सरकारबाट जनताले साह्रै ठुलो र धेरै अपेक्षा गरेका छैनन्। हामीले विगतमा सुरु गरेको समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानको यस अन्तर्गत थालिएका सामाजिक सुरक्षादेखि लिएर भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार निर्माणका ठुल्ठुला कुराहरू आज ठप्प छ। जनतालाई भर्खरै उठाउनु भयो हाम्रो सिन्धुपाल्चोकको सांसदज्यूले, धेरै सांसदहरूले उठाइराख्नु भएको छ। अहिले हामीले थालेका विकास निर्माणका कामहरू ठप्प छन्, कसैले जवाबदेहिता लिँदैनन्। जनताले ती थालेका ठुल्ठुला आयोजनाहरूबाट समयमा बत्ती बाल्न पाइयोस्, समयमा खानेपानी घर घरमा झरोस्, समयमा चाहिँ कालोपत्रे बाटो बन्योस्, सुविधा होस्, जनताले यही चाहेका छन्। यो निर्माण भएको मङ्सिर 4 गतेको जनताको जनादेश यो हो, यही ढङ्गले हामीले काम गरेर अगाडि जानुपर्छ भन्ने कुरोहरू नेपाल सरकार सम्बन्धित निकायहरूलाई मैले ध्यान आकर्षण गराउन मेरै जिल्लाको केही कुराहरू उदाहरणसहित राख्न चाहन्छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो निर्माण भएको संसद र त्यसले निर्वाचित गरेको त्यति बेलाका तात्कालीन पूर्व प्रधानमन्त्री केपी ओलीको 3 वर्षको सरकार सञ्चालन भयो। जनताप्रति जवाबदेही भएर मुलुकलाई अगाडि बढाउनको निम्ति समृद्ध नेपाल सुखी नेपालीको अभियान सँगसँगै सङ्घीयताको कार्यान्वयनको थालनी सँगसँगै त्यसको कार्यान्वयन थाल्ने 3टा नीति र बजेटहरू सुरु भए। ठुल्ठुला भौतिक पूर्वाधारहरू, सामाजिक पूर्वाधारहरूको कामहरू सुरुवात गरियो सँगसँगै बन्न थाले। लुम्बिनी एयरपोर्ट बन्न थाले, पोखरा एयरपोर्ट बन्न थाले, नेपालमा कहिले नभएको टनेल सुरुङ मार्गहरू बन्न थाले, कहिले नभएको सिँचाइहरू, बहुआयामिक सिँचाइहरू, टनेल के अरे तपाईँको बबैदेखि लिएर सुनकोशी मरिन डाइभर्सन जस्ता ठुल्ठुला आयोजनाहरू निर्माण हुन थाले। ठुल्ठुला सामाजिक पूर्वाधारका कामहरू बुटोलदेखि लिएर चितवनदेखि लिएर गोदावरीका 300 जनाका सभाहल जस्ता रातारात निर्माण कार्यहरू अगाडि बढ्न थाले। अवरुद्ध भएको रेल पुनर्निर्माण गरेर सञ्चालन हुन थाल्यो। नेपालमा पूर्व पश्चिम रेलमार्गदेखि लिएर उत्तर दक्षिण रेलमार्गको सर्वे र निर्माण कार्यहरू थालनी गरेर द्रुत गतिमा भौतिक पूर्वाधार निर्माण र सामाजिक पूर्वाधार निर्माणले गति लियो। 3 वर्ष कहिले पनि यो मुलुकको इतिहासमा सामाजिक पूर्वाधार र भौतिक पूर्वाधारको क्षेत्रमा अद्वितीय कामहरू त्यो सरकारले सुरुवात गर्यो। दुर्भाग्य, आम नेपाली जनताहरू, हामी सबै जनप्रतिनिधिहरू यही चाहन्थ्यौँ, युगौँदेखि जनताले चाहेका कुराहरू यी हुन्। समृद्ध नेपाल सुखी नेपालीको अभियान अन्तर्गत सुरु गरेका यस्ता थुप्रै थुप्रै कामहरू बडा आशावादी थिए। यस्तो धेरै जाओस्, 5 वर्ष जाओस्, अझ विकासले गति लियोस्, तीव्र ढङ्गले अगाडि बढोस् भन्ने आम नेपाली जनताको चाहना थियो। दुर्भाग्य, 3टा नीति र कार्यक्रम बजेटभन्दा त्यो सरकारले अरू नीति कार्यक्रम र बजेट मुलुकको लागि ल्याउन सकेन। हामीले भन्दै आयौँ, भन्दै आयौँ, परमादेशबाट सरकार हटाइयो। त्यस पछाडि 2 वर्षको कार्यकाल सिद्धियो, अर्को सरकार आयो। हामीले के बुझ्यौँ? एकपछि बन्ने अर्को सरकार भनेको त्यो सरकारको निरन्तरता हो, मुलुकको निरन्तरता हो। एउटा सरकारले सुरु गरेको समृद्धि र विकासको अभियान जो जनता र राष्ट्रको निम्ति उन्नत छ, त्यसलाई निरन्तरता दिने दायित्व आउने सरकारहरूको हो भन्ने हामीले बुझ्यौँ। हाम्रो परम्परा, हामीले बुझेको संसदीय प्रणाली, हामीले बुझेको राज्य सञ्चालन, हामीले यिनै कुराहरू बुझ्दै आयौँ। दुर्भाग्य, हामीले आशा गऱ्यौँ त्यो गतिमा जान सकेन, त्यो गतिमा अगाडि बढेको विकास निर्माण ठप्प भयो। 7% कोभिडका बावजुद पनि 7% आर्थिक वृद्धिहरू घट्न थाले। विकास निर्माणले गतिहरू लिन छोड्यो। कतिपय राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका आयोजनाहरूलाई ध्यान दिन छोड्यो। कतिपय महत्त्वका योजनाहरू त हराइन थाले, बिर्सिन थाले। स्थिति यस्तो रह्यो। म एउटा उदाहरण, देशैभरि यस्तो रह्यो। एउटा पुल निर्माण, दुईटा जिल्ला जोड्ने पुल निर्माणहरू 7 वर्षमा बन्न छोडे, ध्यान दिन छोडियो। 6 वर्षमा सम्पन्न, 4 वर्षमा सम्पन्न हुनुपर्ने बाटाहरू बन्न छोडे। यस्ता धेरै धेरै ठाउँमा यस्ता समस्याहरू सिर्जना भएको छ, कसैले जवाबदेहिता लिँदैन। स्थिति यसरी व्यतीत भयो। जे होस्, मैले उठाउन खोजेको कुराहरू, मैले दुईटा कुराहरू राख्न चाहन्छु मेरो जिल्लाको। यही सन्दर्भमा 2075 साल प्रदेश नम्बर 1 को सुनसरी, मोरङ, धनकुटा, इलाम, पाँचथर 5वटा जिल्लामा महत्त्व राख्ने अत्यन्तै महत्त्वपूर्ण राँके रवि भेडेटार बाटो 101 किलोमिटर कालोपत्रे 20 वर्षदेखि 46 साल बहुदल आएदेखि त्यहाँका जनताहरू आशावादी भएर पर्खेका थिए। 75 साल पौष 20 गते तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रविमा शिलान्यास गरेर 4 अरबको रकमको विनियोजन बजेटको व्यवस्थापन गरिकन एउटा इन्डियन ठेकदारबाट त्यो चाहिँ नि अब एपको इन्फ्राटेक प्राइभेट लिमिटेड भन्नेलाई जिम्मा दियो र 4 अरबको बाटोहरू शिलान्यास गरियो। जनताहरू आशावादी भए। हामीले मोनिटरिङ गऱ्यौँ, 36 महिनामा बनाइसक्नुपर्ने ती बाटोहरू पटक पटक हामीले मोनिटरिङ गर्दाखेरि पनि, ध्यान आकर्षण गर्दाखेरि पनि त्यो बाटोहरू जम्मा जम्मी 3 वर्षमा 16% मात्रै प्रगति भयो। र हामीले भन्यौँ, पटक पटक संसदमा ध्यान आकर्षण गरायौँ। सम्बन्धित निकायहरू हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत भारतीय दूतावासदेखि लिएर एक्जिम ब्याङ्क इन्डियादेखि लिएर परराष्ट्र मन्त्रालय अन्तर्गत भारतको परराष्ट्र मन्त्रालय समेतको ध्यान आकर्षण गरायौँ। यो अत्यन्तै महत्त्वपूर्ण राख्ने यस्ता धेरै बाटाहरू छन् नेपालमा, भारतीय सहयोगबाट चलेका बाटाहरू धेरै छन्। ती धेरै बाटामध्ये एउटा बाटा यी पनि हुन्। यो अत्यन्तै महत्त्वपूर्ण राख्ने बाटो तिम्रा ठेकदारले बनाउँदैनन्, बनाउने छाँटकाट छैनन् भनेर हामीले ध्यान आकर्षण गराएर तिनलाई कालो सूचीमा राखेर अर्को ठेकदार नियुक्त गर भनेर पटक पटक हामीले ध्यान आकर्षण गराउँदाखेरि पनि मैले अघि भने दुर्भाग्य फेरि पनि सरकारबाट अलगिनु पर्यो। दुईटा सरकारहरू आए, 3 वर्षमा बन्ने बाटो 18% बन्यो। त्यतिले पुगेन, हामीले ध्यान आकर्षण गराउँदा गराउँदै पनि 1 वर्षको म्याद थपेर ती निर्माण व्यवसायलाई पुनर्जीवित राख्ने कामहरू भएछ। भर्खर अस्ति मङ्सिर 6 गते 79 साल मङ्सिर 4 गतेको निर्वाचन अगाडि हामीले असोज 15 गते सम्बन्धित सरकारका सम्बन्धित मन्त्रीकामा हामीले सम्माननीय हाम्रो पूर्व सभामुख संविधान सभाका अध्यक्ष इलाम जिल्लाका प्रतिनिधि सभाका सांसद सुभाष चन्द्र नेम्वाङ, पाँचथर जिल्लाको प्रतिनिधि म बसन्त कुमार नेम्वाङ, धनकुटाका प्रतिनिधि राजेन्द्र राई, सुनसरीका चाहिँ जयकुमार राई प्रतिनिधि सभा सदस्य र मोरङका चाहिँ खतिवडा प्रतिनिधि सभा र टिका चेम्जोङ गरेर हामीले ध्यान आकर्षण गरायौँ। 4 वर्षमा नबनाउने बाटो अब यसलाई चाहिँ कालो सूचीमा राखेर नयाँ टेन्डर प्रक्रियाबाट यो बाटो निर्माण गरेर जनतालाई बाटो बन्छ भन्ने विश्वास आभास दिलाउनु पर्यो भनेर हामीले लिखित दियौँ। एक हप्ताभित्र म डिसिजन दिन्छु, एक हप्ताभित्र निर्णय दिन्छु भनेर भन्नुभयो। हामीले आश्वासन दिलाइयो। हामी चुनावमा केन्द्रित भयौँ। अहिले चुनाव सिद्धेर आउँदा त 81 साल असारसम्मको म्याद थप भएछ। हेर्नुहोस्, हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सम्पूर्ण निर्वाचनमा हामीले 4वटा 5वटा जिल्लाका जनताहरूलाई यही आश्वासन दिएका छौँ, तपाईँहरूको मत, तपाईँहरूको धारणा संसद निर्माण भइसके पछाडि हामी राख्नेछौँ। जनताका प्रतिनिधिको हैसियतले यद्यपि संसद मार्फत पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौँ। त्यसले बुझेन भने आवश्यक पऱ्यो भने सभामुखज्यू फेरि पनि यो इस्युलाई, यो मुद्दालाई हामीले उठाउनु पर्यो। त्यो क्षेत्रका जनप्रतिनिधिले यो सम्मानित सदनमा भने हामी सम्माननीय सभामुखलाई रुलिङ गर्ने माग गर्न चाहन्छौँ। यो परिस्थिति नआओस्। म सरकारका सम्बन्धित निकायहरूलाई यही ध्यान आकर्षण गराउँदै यो बाटो तत्काल निर्माणको निम्ति नयाँ ठेक्के प्रक्रिया थालनी गरेर अगाडि बढ्नको निम्ति सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायका पदाधिकारीहरूलाई यो सम्मानित सदनबाट ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब